सांसद थिएन।
नमस्कार, कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायत यावत विषयमा कार्यक्रममा छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ र हामी एउटा निचोडमा पुग्छौँ। खास गरेर आज हामी तराई मधेसमा भइरहेको 4 महिनादेखि भइरहेको आन्दोलन र त्यसको जगमा भइरहेको जनताले पाएका दुःख शास्ति मात्रै नभएर वास्तवमा तराई मधेसको आन्दोलनको समस्या समाधान कसरी हुनसक्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। वास्तवमा तराई मधेसमा भइरहेको आन्दोलनले वास्तवमा अहिले पहाडका जनता अर्थात् तराई मधेसकै जनताले पनि व्यापक रूपमा समस्या झेलिरहेका छन्। त्यति मात्र होइन, जनताको घरको चुलो बल्न छाडेको छ अनि यातायात यताउता जानका लागि म एकदमै साह्रो अप्ठ्यारो परेको छ। तर राज्यले मधेसको आन्दोलनलाई किन नटेरेको होला भनेर पनि आज हामी कुराकानी गर्छौँ। कुराकानीका निम्ति मैले आज तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री गोविन्द चौधरीलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
वास्तवमा मैले आज अलिकता प्रसङ्ग मबाट नै सुरु गर्छु। आज म बिहान 4 बजे उठेर ग्यासको लाइनमा बसेँ, तर मैले अहिले यहाँ आउनुभन्दा आधी घन्टा अगाडिसम्म मैले ग्यास पाउन सकिनँ। होइन, मेरो घरको चुलो बल्न छाडेको छ। मैले कता कताबाट जो गरेर डिजेलबाट मैले स्टोभ बालेर भात पकाइरहेको छु। मेरो मोटरसाइकल कुन बेलामा पेट्रोल सकिन्छ थाहा छैन। भन्नुहोस् त, तपाईँहरूको आन्दोलनले हामीलाई दिन खोजेको, आम जनतालाई दिन खोजेको यही हो?
अब व्यक्तिगत कुरो गर्ने हो भने मेरो भान्सामा 2 महिनादेखि ग्यास छैन।
त्यो त तपाईँहरूकै आन्दोलनले गरेको हो नि त।
म आफ्नै अब आन्दोलनले दुःख सासती त हुन्छ, यो पक्कै पनि हो। त्यसमा अब अधिकारको लागि केही पाउनु छ भने गुमाउनु पनि केही पर्छ, त्यो मान्यता हो। यो भनेकै तपाईँको 2007 सालदेखिको सबै आन्दोलनले केही गुमाएरै पाएको हो। त्यस कारणले यसमा हामी हाम्रो तर्फबाट हामीले दुःख पायौँ भन्दैमा आन्दोलन छोड्ने कुरा आएन। र रह्यो कुरो अब संविधान जारी हुने बित्तिकै कस्तो हो भन्दाखेरि एउटा पक्षले दीपावली गर्यो, हामी त ब्ल्याक आउट गर्ने पक्षमा पर्यौँ। त कस्तो भयो भन्दाखेरि दुईटा समूहमा विभाजित भयो जनता, एउटा विजेता र एउटा पराजित। त जनताले अहिले दुःख पाइरहेछ भन्दैमा हामीलाई गाली गर्नुभन्दा हामी त हारेको पक्ष हो, ब्ल्याक आउट गरेको पक्ष हो। विजेता जो दीपावली गर्ने पक्षले यो सबै बन्दोबस्त गर्नुपर्ने हो, यदि सिधा कुरा भन्ने हो भने।
नाकामा तपाईँहरू पुरै ब्लक गरिदिने, नाकामा तपाईँहरू रोकिदिने होइन, अनि आउन नदिने, सबै तोडफोड गरिदिने, आगजनी गरिदिने, समस्या सिर्जना गरिदिने, अनि राज्यले दिएन मात्रै भनेर हुन्छ र भने?
त्यस्तो अराजक स्थितिमा मधेस आन्दोलन त गएको छैन, शान्तिपूर्ण आन्दोलन हो। छिटफुट घटना यदि लाई छोडेर हेर्ने हो भने अहिले 4 महिनाभन्दा बढीको आन्दोलन शान्तिपूर्ण रूपमा अहिले आइरहेको छ। र यसलाई म भन्छु कि यो मधेसको जनताको धैर्यता र लोकतन्त्रप्रतिको विश्वास हो र शान्तिपूर्ण आन्दोलनप्रतिको विश्वास हो।
त्यो तपाईँले एउटा आत्मरतिको लागि भन्ने कुरा होला नेताजी। तपाईँले भन्दै हुनुहुन्छ नि यो जनताको धैर्य छ, जनताहरूले हामीले साथ दिइरहेका छन् भन्ने छ नि। मलाई त्यस्तो लाग्दैन, तपाईँलाई त्यस्तै लाग्छ? त्यो चाहिँ तपाईँलाई एउटा आत्मसन्तुष्टिको लागि भनिरहनु भएको छ।
कसरी लाग्दैन तपाईँ?
हेर्नुहोस् त, आम जनता आक्रोशित छन्। तपाईँको मधेसकै जनता तपाईँको प्रतिकारमा उत्रिन बेर छैन। अब यति लामो समयदेखि तपाईँले सकस दिइरहनु भएको छ नि। तपाईँले भन्नुहुन्छ यो राज्यको काम हो सकस खुलाउने, तर तपाईँहरू पनि त जिम्मेवार हुनु पर्यो नि, होइन भने?
अब भनौँ अधिकारको लडाईँ जसरी भनौँ न, हामीले नै अब 62-63को आन्दोलन 59 सालदेखि सुरु गरेको हो र 63मा टुङ्गिएको हो। र मैले ठम्याएको कुरो के हो भन्दाखेरि यो आन्दोलन 4 महिनामा टुङ्गिँदैन, यो आन्दोलन 1.5 वर्षसम्म जान सक्छ, सके यो 3 वर्षसम्म जान सक्छ।
त्यसकारणले जनताले मनोवैज्ञानिक रूपमा यदि अधिकार पाउने हो भने मनोवैज्ञानिक आधारमा 3 वर्षको लागि तयार भएर बस्नुपर्छ। 3 वर्षसम्म यो आन्दोलन चल्न सक्छ,
भनेपछि यो आन्दोलन अहिले तत्काल टुङ्गिनेवाला छैन।
टुङ्गिनेवाला छैन, किनभने राज्य पक्ष गम्भीर छैन। राज्य पक्ष जुन ढङ्गले संविधान लायो, एउटा विजेताको रूपमा दीपावली मनायो, त्यसले हेर्दाखेरि यो आन्दोलन छिटो टुङ्गिँदैन जस्तो मेरो बुझाइ हो।
91% जनप्रतिनिधिहरूले साथ दिएर आएको संविधान हो नि त, होइन? त्यसलाई त मान्न पर्यो नि।
त्यसमा कुनै ऊ छैन, त्यसमा केही अन्यथा छैन हाम्रो भनाइ। 91% भन्दैमा राजनीतिको दर्शन र सिद्धान्तलाई फेर्न सक्दैन 91%ले।
100% नै चाहियो तपाईँको तर्क।
100% होइन, त्यो 1%ले त्यो ठाउँ
9% पनि फेरि अहिले जस्तो स्थिति बनाउन सक्छ भन्ने कुरा हो।
सक्छ, किनभने देश सङ्घीयतामा गइसकेपछि त्यसको केही मूल्य र मान्यता हुन्छ। त्यसमा हरेक व्यक्तिको 3 आइडेन्टिटी हुन्छ, त्यो परिभाषित छ, विश्वको राजनीति शास्त्रले दिएको परिभाषा हो। पोलिटिकल आइडेन्टिटी, सोसल आइडेन्टिटी र इकोनोमिकल आइडेन्टिटी भन्नाले राजनीतिक पहिचान, सामाजिक पहिचान र आर्थिक पहिचान, तिनटै पहिचानलाई क्लियर गरेर जानुपर्छ। किनभने होइन भने सङ्घीयता नेपालमा किन आवश्यक थियो र यदि राजनीतिक पहिचान फरक फरक होइन भने, नेपालमा बहुराष्ट्रिय राज्य होइन भने नेपाललाई सङ्घीय राज्यमा लैजानुको कुनै कारण थिएन। नेपाललाई सङ्घीय राज्यमा लैजानुको कारणको पछाडि कि नेपाल बहुराष्ट्रिय राज्य हो, मल्टिनेसनल।
बहुराष्ट्रिय राज्य भनेको त तपाईँले भन्नुभएको वास्तवमा मधेस प्रदेशको कुरा गर्नुभयो नि, होइन?
मधेस
मधेस जस्तो मानव तपाईँले उठाउँदै आउनुभएको मधेस, थरुहट, होइन, तामसालिङ, तमुवान, यी सबैको पहिचान हुनुपर्छ भन्नु खोज्नुभयो, होइन?
हो बहुराष्ट्र।
बहुराष्ट्रिय पहिचान भनेको। तर बहुराष्ट्रिय पहिचान भनेको जस्तो अहिले मधेस आन्दोलनले उठाएको जगमा उठेको जुन आन्दोलनको एउटा मुख्य माग मधेस पहिचान भनेको एउटा प्रदेश त मधेस पहिचानको नाममा छ नि त, फेरि त्यसलाई त मान्नु पर्यो नि, होइन भने?
मधेस पहिचान भन्नाले या मधेसीहरूको पहिचान संविधानमा पनि लेख्नु पर्यो वा सीमाङ्कनले स्वतः परिभाषा दिन सक्नु पर्यो। मधेस भनेको तराईको जमिनदारी भूगोल भन्नाले 2021 सालभन्दा पहिले जुन भूमि व्यवस्था जमिनदारी भूगोल थियो, भौगोलिक रूपले मधेस त्यो हो र भाषा र सांस्कृतिक रूपले होली पर्व मनाउने जुन छुट्टी हुन्छ नि मधेसको तराईको, त्यो फरक दिनमा हुन्छ। त्यति भूगोल चाहिँ मधेस हो, यसरी बुझ्नुपर्छ। त्यो खण्ड खण्डमा दिएर त्यो हुँदैन
भनेपछि पूर्वदेखि पश्चिमसम्म एउटै चाहियो, होइन?
हो।
अनि के त्यहाँ मधेस मात्रै भनेर होला?
स्वशासनको
त्यहाँ त तपाईँ एउटा थारू कम्युनिटीको नेता, होइन?
हो, त्यसमा कुनै शङ्का छैन।
त्यहाँ थारूहरूले मान्छन्?
मधेसको सामाजिक संरचना हेर्ने हो भने त्यो मधेस भन्नुहोस् वा तराई भन्नुहोस्, त्यो थरुहट र बजिहटको साझा भूगोल हो। थारू जनता र बाजी जनता को साझा भूगोल हो र त्यो साझा भूगोलमा एउटै जनताको सरकार बन्न सक्दैन, त्यो साझा सरकार पनि हो। त्यस कारणले अहिले चलिरहेको आन्दोलन साझा आन्दोलन पनि हो, यसरी यसलाई बुझौँ। त्यस कारणले तराईको सामाजिक संरचना भनेको दुईटा राष्ट्रियता हो त्यहाँ, थरुहट र बज्जीहट। बज्जीहट भन्नाले बज्जीका गणराज्यबाट आएको लिगेसी हो, यो 2500 वर्षभन्दा पहिलाको लिगेसी हो। त्यस कारणले हामी भन्छौँ मधेसी जनता भनेको एउटा राष्ट्र हो, मधेसी जनता मात्रै राष्ट्र होइन। यसमा गोर्खाली जनता पनि राष्ट्र हो, किनभने पश्चिम बङ्गालमा गोर्खाल्यान्ड माग्नुको कुनै कारण थिएन। त्यसकारण बङ्गाली जस्तै गोर्खाली पनि एउटा राष्ट्र हो भन्ने कुराको मान्यतामा गोर्खाल्यान्डको माग चलिरहेको। त्यसकारणले नेपालमा पहाडका आदिवासी जनजाति भन्नुहोस्, सेता मगुराली भन्नुहोस् अथवा मतवाली भन्नुहोस् अथवा गोर्खाली भन्नुहोस्, तपाईले जे पहिचान राम्रो लाग्छ त्यो भनेको पोलिटिकल आइडेन्टिटी हो, राजनीतिक पहिचान हो, त्यसलाई दिनु पर्यो भन्नेको मेरो भनाइ। र मौलिक रूपले नेपाल भनेको, मौलिक रूपले नेपाली भनेको यो देशको नेवार हो, जससँग आफ्नो भूगोल थियो, जससँग आफ्नो भाषा थियो, जससँग अहिले आफ्नो सम्बत पनि छ। त उसको सबै थोक नेपाल हो, नेपाल भाषा, नेपाल जाति, नेपाल सम्बत। त्यस कारणले यो सबै कुरो संविधानमा परिभाषित हुनु पर्यो सङ्घीय गणराज्यमा। खस आर्यको परिभाषाले मात्रै पुग्दैन।
होइन, जस्तो एउटा अब जस्तो हेर्नु, संविधानमा सबै कुराको परिभाषा त कहाँ होला र होइन? जस्तो अब जस्तो प्रदेश सभामा हामी छलफल गर्न सकौँला होइन, प्रदेश सभामा नाम के राख्ने कुरा होला, त्यहाँनिर हामी आफ्नो त्यहाँको भाषा, संस्कृति, रीतिरिवाज, हाम्रो चालचलन सबैको संरक्षणको लागि गर्न सक्ने होइन व्यवस्था त प्रदेशमा हुन सक्छ नि त होइन।
होइन,
अब तपाईँहरू चाहिँ अहिले यहाँनिर हल अड्काएर गोरु चुटिरहनु भएको छ, त्यो गोरु चाहिँ जनता बनिरहेका छन्, वास्तवमा जनताको ढाडमा तपाईँहरू लौरो बसाइरहनु भएको छ क्या।
हुन सक्छ त्यसमा होइन। हाम्रो भनाइ के हो भन्दाखेरि जसरी खस आर्यको परिभाषा लेखिएको छ संविधानमा, त्यसै हिसाबले मधेसीको पनि परिभाषा लेख्न पर्यो। पहाडका आदिवासी जनजाति सेता मगुराली अथवा मतवाली अथवा गोर्खाली के भन्ने हो, त्यसको परिभाषा लेख्न पर्यो। नेपाल भने सबै नेपाली खस आर्य होइन, केही नेपाली मधेसी, केही नेपाली गोर्खाली
संविधानमा नि हो त भनेको छैन नि फेरि तपाईँ नेताजी, तपाईँले कुरालाई अन्यथा नमोड्नुहोस् न। संविधानमा नि त सबै नेपाली चाहिँ खस आर्य हो त भनेको छ, कहाँ भनेको छ र?
छैन। तर खस आर्य आफ्नो मात्रै परिभाषा लेख्यो। यो
ठिक छ, त्यो परिभाषा तपाईँले भन्नुभयो परिभाषा मधेसको परिभाषा लेखौँ, थारूको परिभाषा लेखौँ होइन, आदिवासी जनजातिको परिभाषा लेखौँ, मुस्लिमको परिभाषा लेखौँ भनेर त राज्यले बारम्बार संविधानको संशोधन गरौँ, आउनुहोस् बसौँ त भनिराख्नु भएको छ नि।
लेख्न पर्यो।
तपाईँहरू त मानिराख्नु भएको छैन। तपाईँहरूको राजनीति नै के का लागि हो भन्ने कुरो भयो कि अब त
हाम्रो राजनीति भनेको स्वशासन सहितको सबैलाई राष्ट्रिय राज्य दिलाउने हो, चाहे त्यो जनताकै लागि हो राष्ट्रिय राज्य।
जनताकै लागि हो नि होइन। फेरि जनताको हेर्नुहोस् यहाँ चुलो बल्न छोडिसक्यो, जनतालाई कस्तो खालको अधिकार दिँदै हुन्छ तपाईँहरू फेरि भने क्या।
जो जति राष्ट्र हो, बहुराष्ट्रिय राज्यलाई समावेशी गराउने हो, बहुराष्ट्रिय राज्यलाई शासन व्यवस्था स्वशासन दिलाउने हाम्रो आन्दोलन मधेस आन्दोलन मधेस आन्दोलन मात्रै हो।
स्वशासनमा के के हुन्छ भन्नुहोस् त? स्वशासनमा
स्वशासनमा भनेको मधेसभित्र मधेसीहरूको स्वशासन हुनु पर्यो,
तपाईँहरूले मधेसको मात्रै कुरो चाहनु भएको हो या एज अ होल देशको स्वशासनको कुरा गर्नुभएको हो?
होइन होल देशको हामी स्वशासन खोजेको हो। प्रान्तमा सम्बन्धित जनताको स्वशासन चाहियो। जसरी गोर्खाल्यान्डमा गोर्खालीहरूको स्वशासन चाहियो, चाहे त्यो लिम्बुवान गोर्खा होस्, चाहे मगरात गोर्खा होस् वा तमुवान गोर्खा होस्, गोर्खाली समुदायलाई स्वशासन चाहियो र स्वशासन सङ्घीयताले दिलाउँछ। त्यसकारणले राज्यबाट बहिष्कृत जनतालाई प्रान्तीय सरकारको माध्यमबाट स्वशासन र केन्द्र सरकारमा साझा शासन भनेको हाम्रो धारणा हो। त्यसकारणले मधेस आन्दोलन मात्रै मधेस आन्दोलन होइन, यो राष्ट्रिय मुक्तिको आन्दोलन हो। यसलाई यसरी बुझ्दा हुन्छ।
जनतालाई शास्ति दिएर राष्ट्रिय मुक्ति होला है।
अब जनतालाई स्वशासन चाहियो भने अलिअलि सासती खेप्न पर्छ। मधेसी जनताले खेपिरहे।
तर यो शास्तिले हेर्नुहोस्, म एउटा तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँहरू जस्तो नेताहरूले बुझ्नुपर्ने हो, तपाईँ जनताको लागि राजनीति गरे भन्नुहुन्छ, जनताको लागि स्वशासनको कुरा गरिरहनु भएको छ, जनताको लागि सम्पूर्ण अधिकार दिलाउँछु भनेर तपाईँहरू लागिरहनु भएको छ नि। अहिले जनता तपाईँको पक्षमा छ भन्ने मलाई लाग्दैन। जनताको आक्रोश, जनताको पीडा, जनताको व्यथा तपाईँलाई थाहा छ नि है।
जनता हेर्नुहोस्, जनतामा अहिले अप्ठ्यारो छैन, मनोवैज्ञानिक रूपले जनता तयार छ। हाम्रो बुझाइमा अलिकति अप्ठ्यारो आन्दोलनलाई म्यानेज गर्न नसकेको हो। अहिले अब चाहिँ भनौँ न लिडरको इन्धन अहिले सकिया छ। अब आन्दोलनलाई अगाडि ल्याउन हरेक दलको म्यानेजर अगाडि आउनुपर्छ। म्यानेजर अनि यो आन्दोलन 3 वर्षसम्म चल्छ। तपाईँ हेर्दै गर्नुहोस् यो आन्दोलनलाई हामी
तर तपाईँहरूलाई साथ त दिएकै छ नि होइन? दिनदिनै तपाईँको तेल तस्करी गर्ने, ग्यास तस्करी गर्नेहरूले साथ त दिएकै छ तपाईँहरूलाई होइन? यहाँनिर अहिले 9000 रुपियाँ तिर्नुहोस्, मेरो घरमा ग्यास आइपुग्छ।
त्यो आइपुग्छ।
म कानुन त सरकारले तोकेको मूल्य अनुसार, सरकारले तोकेको मूल्य अनुसार म ग्यास गर्नु पऱ्यो भने, किन्नु पऱ्यो भने मैले 5 दिन भयो नाम लेखाएको होइन, 5 घन्टा अहिले बिहान पनि म लाइन बसेर आउँदैछु।
त्यो अहिलेको त्यो ठिक कुरा हो। त्यो
मेरै पीडाको कुरा गर्ने भयो भने म जस्तै सबै जनताले पीडा भोगिरहेका छन् नि नेताजी होइन? सबै जनता तस्करी गर्दैनन्, सबै जनता इमान्दार पनि छन् है नेपालमा। र ती इमान्दार जनता तपाईँको पक्षमा छ भन्ने मलाई लाग्दैन, किनकि जनताले शास्ति भोग्नु परेको छ। तपाईँलाई जुन नाकामा बसेर तपाईँको आन्दोलनका आडमा तस्करी जो गरिरहेछ नि, हो त्यो जनताले तपाईँलाई साथ दिएको हुनसक्छ। मेरो अनुमान त्यो हुन पुग्यो। के भन्नुहुन्छ?
हेर्नुहोस्, तस्करी र कालो बजारीको नियन्त्रण गर्ने काम सरकारको हो। यो सरकारको पार्ट हो, आन्दोलनकारीको पार्ट होइन यो। त्यस कारणले सरकारले यसलाई नियन्त्रण गर्नु पर्यो। तर सरकार कस्तो छ, उल्टो चालमा छ। कालो बजारी र भ्रष्टाचारलाई यसले संस्थागत गरिदियो। किनभने यो कालो बजारी र भ्रष्टाचार महेन्द्रवादी राष्ट्रवादको पार्ट हो, यो बुझ्नु पर्यो। र अहिलेको सरकार भनेको त्यही पुरातन राष्ट्रवाद, त्यही महेन्द्र मार्ग, राजा महेन्द्रको राजनीतिक सम्पत्ति नामसारी गराएर राष्ट्रवादी गाना गाएछ, कालो बजारीलाई संस्थागत गराएको छ, भ्रष्टाचारलाई मौलाएको छ। त त्यो पुरानो राष्ट्रवाद, यो मधेस आन्दोलन अथवा भनौँ सङ्घीयताको आन्दोलन भनेको राष्ट्रको परिभाषालाई, राष्ट्रवादको परिभाषालाई पुनर्परिभाषित पनि गर्ने हो। त्यसकारणले मैले भने कि सबै नेपाली खस आर्य होइन, एउटा कुरा बुझौँ, केही नेपाली मधेसी, केही नेपाली गोर्खाली, मौलिक रूपले नेपाली नेवार हो।
ठिक छ, त्यो कुरालाई, त्यो विविधतालाई त तपाईँले, मैले पनि भने त्यो कुरा त स्वीकारेकै छ। तर मैले जोड्न खोजेको कुरा चाहिँ नि, जसरी तपाईँ यो जुन तपाईँहरूको आन्दोलनको जगमा भइरहेछ नि, तपाईँहरूको आन्दोलनलाई बदनाम गरिरहेको छ क्या। त्यो कुरो नियन्त्रण गर्ने कुरा सरकारको होला, मान्न सकेला, तर त्यो कुराले तपाईँहरूकै आन्दोलन, जुन आन्दोलन वास्तवमा जनताको मुक्ति, राष्ट्रको मुक्तिको लागि गरे भन्ने हुनुहुन्छ नि, हो त्यही आन्दोलन पनि बदनाम भइरहेछ अहिले। त्योतिर तपाईँहरूको ध्यान गएको छैन भन्नुहोस् त।
आन्दोलनका केही चाहिँ आन्दोलन गर्दाखेरि केही त्यो बाई प्रोडक्टहरू निस्किन थाल्छन्, त त्यसलाई अब बिस्तारै म्यानेज गर्दै लैजाने हो। त्यसकारण मैले भने कि अब लिडर अगाडि आउनुभन्दा अब आन्दोलनमा म्यानेजरहरू अगाडि आउनुपर्छ कि आन्दोलनलाई कसरी म्यानेज गरेर लैजाने। त्यसकारणले अब 4 महिनापछि हामीले के सोच्दैछौँ भने अब यो आन्दोलनमा अगाडि हरेक मोर्चाका हरेक घटकको म्यानेजरहरू अगाडि आउनु पर्यो। अब लिडरको पार्ट सकियो।
भनेपछि अब नेताको काम छैन।
अहिलेको आन्दोलनको अगाडि बढाउने हो भने म्यानेजर अगाडि आउनै पर्छ।
वास्तवमा अहिले तपाईँहरूको माग जुन छ नि, जस्तो तपाईँहरू 11 बुँदे माग अगाडि सार्नुभएको थियो होइन, त्यसमा सीमाङ्कनको कुरामा गएर अलिकता कुरा रोकिएको थियो। अहिले ती सीमाङ्कनको कुरा मात्रै बाधक हो या अरू कुरा पनि छ?
हेर्नु, सीमाङ्कन मूल विषय हो। सीमाङ्कन चाहिँ मूल विषय हो। सङ्घीयतामा त्यसका अन्य विषयहरू धेरै संविधानमा कमी कमजोरीहरू छन्, त्यो पछि सुधार्ने कुरा अहिले ल्याएको।
अनि ठिक छ, तपाईँले भन्नुभएको कुरा चाहिँ सीमाङ्कन चाहिँ जुन तपाईँको अहिलेको प्रदेश 2 नम्बर प्रदेश पनि सीमाङ्कन बढाएर झापासम्म पुर्याउनु पर्यो, अर्थात् मोरङसम्म पुर्याउनु पर्यो भन्ने कुरा छ तपाईँहरूको होइन। यतातिर गएर ठोरीसम्म के भन्छ, यता चितवनसम्म नवलपरासीसम्म जोड्दै लगेर उता कञ्चनपुरसम्मै पुर्याउनु पर्यो भन्ने कुराहरू छ तपाईँहरूको होइन।
यो मधेसको कुरा गर्दाखेरि मात्रै हो जिल्लाको कुरा आएको, तर समग्रमा भन्ने हो भने सङ्घीयतामा जिल्ला भनेको प्रशासकीय इकाइ हो र यो पछि प्रोभिन्सले अथवा प्रान्तले बन्दोबस्त मिलाउने कुरा हो कि जनतालाई प्रशासनको सहुलियत कहाँबाट हुन्छ, त्यसले त्यो पछि पछि निर्माण गर्ने कुरा। त्यसकारण हामीले अगाडि नै जिल्लाको कुरो ल्याइदिएर यी प्रान्तीय व्यवस्थापनलाई सेटअप गर्नमा अप्ठ्यारो कुरो हो वास्तवमा भन्ने हो भने।
त्यस कारणले प्रान्तलाई पहिला पहिचानको आधारमा दिन पर्यो। अब गोर्खालीहरूको स्वशासन कति सीमा मिलाएर गर्दाखेरि उनीहरूको स्वशासन हुन्छ भन्ने कुरा त्यो देख्नु पर्यो। त्यो जिल्ला पछिको कुरो हो। मधेसीहरूको स्वशासन कसरी स्थापित हुन्छ त्यो कुरा पहिला हेर्नु पर्यो। तर अहिलेको जुन परम्परागत शासन हो, एक जातीय शासन हो, एक जातको शासन अहिले चलिआएको र त्यसलाई निरन्तरता दिन खोजेको, त्यहाँ कुरो बिग्रिएको त्यहाँ हो सीमाङ्कनमा। त्यस कारणले झापा हो कि मोरङ हो, सुनसरी हो कि अब तपाईँको गुल्मी हो कि पाल्पा हो, यी सबै कुरा पछिका कुरा हुन्। पहिला अहिलेको कुरो के भन्दाखेरि पहिला क्लियर हुनु पर्यो कि पहिचानलाई संस्थागत गर्दै, पहिचानलाई परिभाषित गर्दै स्वशासन दिने कि नदिने, त्यसपछि सीमाङ्कन कहाँ कहाँ पर्ने।
अहिलेको कुरा चाहिँ के हो भन्नुहोस् त? अहिलेको कुरा पहिचानको मात्रै कुरा गरेर हुन्छ र फेरि सामर्थ्यको कुरा पनि होला त्यहाँ, होइन? ऐतिहासिकताको कुरा पनि होला।
सामर्थ्य त हेर्नुहोस्, सामर्थ्य मरुभूमिमा पनि आउँछ। सामर्थ्य मरुभूमिमा देश छैन। जनताको मेहनतले, जनताको राजस्वले सरकार चल्छ, सरकार बन्छ र राज्य बन्छ, स्टेट बन्छ। भन्नाले सामर्थ्य भनेको कुरो जनताको सामर्थ्यको हिसाबले सामर्थ्य आउँछ। त्यो अहिले जुन हल्ला चलाइएछ नि हिमाल पहाड तराई मिलायो भने सामर्थ्यवान हुन्छ, त हिमाल पहाड तराई मिलेको नेपाल एउटा देश त हुँदै हो नि। सक्षम जो आफूलाई माने भनौँ हिन्दूको गुरु प्रबुद्ध वर्ग यो देशमा शासन गर्यो, तर देश पुग्यो कहाँ? साउथ एसियाको सबभन्दा गरिब देशमा पुग्यो। त्यो विज्ञता देखिएन नि, त्यस कारणले सङ्घीयतामा गएको हो। अब यो देशमा सुपरमेसी चल्दैन, त्यस कारणले यो देशमा समावेशीको खोजी भएको हो।
जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ नि, जस्तो अहिले तपाईँको विचारमा, तपाईँहरूको मोर्चाको विचारमा चाहिँ अब के गर्यो भने चाहिँ यो सीमाङ्कनको कुरा मिल्छ भन्नुहोस् त?
पहिलो कुरो त यसरी सुन्नुहोस्, नेपालले परिभाषै पाएको छैन त्यो संविधानमा। अब संविधानलाई
होइन, त्यो ठिक छ, संविधानको कुरा छोडौँ। अब भनेको संविधानमा पनि के कुरा व्यवस्था गर्यो भने मात्रै तपाईँहरूले भन्नुभएको जस्तो कुराको एड्रेस हुन्छ।
मैले त्यही कुरा भनिरहेको छु। अब यिनीहरूले संविधानलाई सत्यनारायणको कथा बनाइदिए, आर्यको लेखे, आर्यको परिभाषा खस आर्यको आर्यावर्ते बनाइदिए। हामीले के भन्छौँ भने ल ठिक छ, सत्यनारायणकै कथा हो भने यो आर्यावर्ते हो, तर अब लेख त्यसमा आर्यावर्ते मधेस खण्डे गोर्खाल्यान्डे नेपाल देशे। अनि यो देशको त्यो संविधान जुन सत्यनारायणको कथा भएको छ त्यसले परिभाषा पाउँछ, अनि मात्रै परिभाषा प्रिएम्बल पाउँछ। त्यसपछि अक्षत कहाँ चढाउने, बेसार कहाँ चढाउने, दुबो कहाँ चढाउने, यो पछिका कुरा हुन्, अधिकारका कुरा हुन्। कुन कति अधिकार प्रान्तलाई, कति अधिकार नगरलाई, कति अधिकार जिल्लालाई, कति अधिकार गाउँलाई, त्यो पछिको कुरो हुन्। तर पहिले चाहिँ राष्ट्र के हो, राज्य के हो, देश के हो र पहिचान के हो, यो कुरामा क्लियर हुनु पर्यो। अब राष्ट्र राष्ट्र भन्छ, राष्ट्र खतरामा भन्छ, राष्ट्र भनेको के हो? राष्ट्र भनेको जनता हो। ऐतिहासिक रूपले विकसित साझा भूगोलमा साझा आर्थिक जीवन, साझा संस्कृति, साझा भाषामा जुन जनताले आफूलाई अभिव्यक्त गर्छ त्यो जनता राष्ट्र हो भन्ने कुरा यो राष्ट्रको परिभाषा हो, मेरो परिभाषा होइन। यो कम्युनिस्टहरूको बाजे लेनिनको परिभाषा हो। तर यो परिभाषा कम्युनिस्टहरूले मान्दैन, किनभने यी अहिले यी तिनटै बाजेहरू हामी हिन्दूको बाजे हो, हामी जे सत्यनारायणको कथा भन्छौँ त्यही मान्नुहोस्।
भनेपछि तपाईँको कुरा चाहिँ
त संविधान भनेको सत्यनारायणको कथा होइन,
संविधान चाहिँ तपाईँको पुनर्लेखन हुनै पर्यो भन्ने कुरा होइन, संशोधन मात्र।
पुनर्लेखन गर्न पर्यो, रिराइट गर्न पर्यो।
तर पुनर्लेखन गर्नु हुँदैन भन्ने जनता नि छन् नि, फेरि उनीहरूको कुरा नि सुन्नु परेन।
ठिक छ, त्यो खस आर्यको पक्षमा छ, खस आर्यको पक्षमा यो संविधान छ। यो संविधान बाहुनवादको अवधारणालाई बोकेको छ, हितलाई बोकेको छ। हाम्रो भनाइ के हो भन्दाखेरि समग्र राष्ट्रिय मतलब समग्र राष्ट्र, समग्र जनताको हितमा हुनु पर्यो हाम्रो भनाइ हो।
भनेपछि अहिले तपाईँको कुरा पनि वास्तवमा प्रष्ट भएन कि, होइन?
त्यस के प्रश्न भएन अब भन्नुहोस्।
तपाईँको कुरा के प्रष्ट भएन भने खास गरेर अहिले तपाईँले चाहेको कुरा चाहिँ संविधानको पुनर्परिभाषा हो या पुनर्लेखन हो या संशोधन मात्रै हो?
संविधानको पुनर्परिभाषा होइन, राष्ट्रवादको पुनर्परिभाषा खोजेको हो। राजा महेन्द्रको राष्ट्रवादलाई हामीले मान्दैनौँ। त्यो एकल जातीय राष्ट्रवाद हो, खस राष्ट्रवाद हो, खस आर्यन राष्ट्रवाद हो। मधेसी पनि राष्ट्र हो, गोर्खाली पनि राष्ट्र हो, नेवार पनि राष्ट्र हो। त्यो ठाउँ पाउनु पर्यो, त्यो संविधानमा परिभाषा पाउनु पर्यो।
हेर्नुहोस् त, अहिले जस्तो नि तपाईँहरूले जुन आन्दोलन गर्नुभयो नि पछिल्लो समय, जस्तो पहिलो गौर हत्याकाण्ड जुन भयो त्यसले एउटा वास्तवमा मधेसको सपुतहरूले दिएको बलिदानले आजको सङ्घीयता बन्दैछ नि, आज 7वटा क्लस्टरमा संविधान बन्यो, सङ्घीयता जुन खालको संरचना बन्दैछ नि, होइन? आम मान्छेमा एउटा खालको भ्रम पनि पर्न थाल्यो, ओहो यो सङ्घीयता भनेर त मान्छेमा झगडा पो गराउने रहेछ, मान्छेमा विवाद पो गराउने रहेछ, समस्या पो सिर्जना गर्ने खालको रहेछ भन्ने खालको भ्रम सिर्जना हुन थालेको छ। यसले सङ्घीयताको अपव्याख्या भएर सङ्घीयता नै कतै जाने खतरा त छैन? तपाईँलाई के लाग्छ?
यो देशको यही दुर्भाग्य हो। पश्चिमका क्षेत्रीलाई पनि सङ्घीयता चाहियो र त्यो भेट्यो कसको? मधेस आन्दोलनको शहादतको, मधेस आन्दोलनको शहादतको प्रतिफलको आधारमा उहाँहरूले भेट्यो, क्षेत्रीलाई पनि भेट्यो। तर त्यही क्षेत्रीले थारूलाई सङ्घीयता चाहिँदैन भन्नु भनेको कति हदसम्मको यो भनौँ न, कुन मनोविज्ञानले बोलेको हो यो? कुन मनोविज्ञानले बोलेको हो? मैले त अब के देख्छु भन्दाखेरि अब तपाईँको शेरबहादुर देउवा र भीम रावल सडकमा आन्दोलनकारी भएर उत्र्यो भने भोलिको दिनमा उनको नारा के हुन्छ? उनको नारा के हुन्छ भने थारूको छातीमा कोदो दल्न पाउनै पर्छ, पाउनै पर्छ। त्यसको पछाडिको खस आर्य जमातले पाउनै पर्छ, पाउनै पर्छ भन्ने नारा लाउँछ। त भनेको अहिलेको च्याप्टर भनेको व्यवस्थापन हो, शासन होइन। थारूको छातीमाथि कोदो दल्ने अधिकार क्षेत्रीहरूलाई छैन।
होइन, यो सबै प्रसङ्ग भन्दा भन्दै पनि मलाई के लाग्छ भन्दाखेरि अहिले समस्या चाहिँ होइन वास्तवमा शासक वर्गको चेतनामा कमी भयो भन्ने तपाईँको कुरा होला, होइन? तर
कमी भयो भनेको होइन, चेतना बढी भयो, मन सानो भयो, मन छोटो भयो, बुद्धि ठुलो भयो। बुद्धि ठुलो हुनेले संविधान बनाउँदैन, त्यो एटम बम बनाउँछ, एटम बम।
संविधान नबनाएर तपाईँहरू जस्तै आन्दोलनमा जान्छ भन्नु।
मन ठुलो हुनेले संविधान बनाउँछ, मन ठुलो हुनेले सबै अटाउने संविधान बनाउँछ। यो बुद्धि ठुलो भएको हो।
अब ल भन्नुहोस् त, अन्तिममा हामी कार्यक्रमको समय सकिन लागेको छ है।
हजुर,
अब के कसरी चाहिँ अब भन्नुहोस् त, यत्रो समस्या छ है, जटिल परिस्थिति बनिसक्यो होइन। अब तपाईँहरूको पछाडि पनि ठुल्ठुला शक्ति आड भरोसामा छन्, नेपाललाई पनि साह्रै सङ्कट परिसक्यो। तपाईँ यति वृद्ध, एउटा वृद्ध त नहुनु, यौन नै हुनुहुन्छ होइन, राजनीति नेता हुनुहुन्छ। अब मुलुकलाई निकास कसरी दिने भन्नुहोस् त, एकदम सर्टमा भन्नुहोस् त।
मुलुकलाई निकास दिने भनेको वार्तै हो र वार्तामा जसरी संविधान आयो हतार हतारमा, त्यो बिना बहसको आयो। हरेक विषयमा बहस हुनुपर्छ। अङ्कगणित भनेको समाजशास्त्र होइन, त्यो अर्थशास्त्र हो। अङ्कगणितमा संविधान बन्दैन। हरेक देशको राजनीति शास्त्रलाई त्यो देशको समाजशास्त्रले ड्राइभ गर्छ र समाजशास्त्र अहिलेको संविधानमा 70% समाजशास्त्र बाहिर छ। त्यसकारणले जुन अथोरिटीहरूले अहिले संविधान बनाएछन् तिनले यो देशमा त्यही संविधान मार्फत निष्कण्टक राज्य गर्न सक्दैनन्। यो मेरो निर्क्यौल हो। र देशमा शान्ति चाहने हो भने देशको सबै राष्ट्रिय राज्यहरूलाई मिलाएर लैजानुपर्छ। यो बाहेक उपाय छैन,
भनेपछि संविधानले त्यो खालको भावनाको सम्बोधन हुनु पर्यो होइन।
हुनु पर्यो।
हुन्छ, यहाँले समय दिनुभयो, संवादका लागि धन्यवाद छ।
धन्यवाद, यहाँले मेरो विचारलाई।
जनता समक्ष पुर्याइदिनु भएकोमा गुरुङजीलाई धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ तमौलोपाका महामन्त्री गोविन्द चौधरीसँग। खास गरेर मधेस आन्दोलन, यसको निकास र समस्या समाधान कसरी हुन सक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामी भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण यिनीहरूलाई बिदा दिनुहोस्। नमस्कार।